राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी।
नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। यस वर्षको भाइटिकाको उत्तम साइत बिहान 11:37 9:12 देखि नै टीका लगाउन सकिने।
भूकम्पले क्षति पुर्याएको रानीपोखरी 5 वर्षपछि सिंगारियो। बालगोपालेश्वर मन्दिर पनि भाइटिकाका लागि खुल्ला गरिने।
लकडाउन यता सवारी दुर्घटनामा परी करिब 1400ले ज्यान गुमाए। सम्बन्धित निकायहरू चिन्तित, नबन्दा चुनौती थपिँदै।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका समर्थक र विरोधीहरूको प्रदर्शन हिंसात्मक बन्दै द्विपक्षीय झडपमा छुरा प्रहार।
र बेलायती चालक लेविस ह्यामिल्टनले उचाले सातौं पटक फर्मुला 1 विश्व च्याम्पियनसिपको उपाधि।
अब पूरा समाचार। यस वर्षको भाइटिकाको उत्तम साइत बिहान 11:37 जाँदा रहेको छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिले मङ्सिर 1 गते मध्याह्नकालमा टीका लगाउन बाधा नपरे पनि साइत खोज्नेका लागि मकर लग्न, वृष नवांश, अभिजित मुहूर्तको शुभ साइत दिइएको जनाइएको छ। राज्य सञ्चालकले भने साइतमै टीका लगाउनु पर्ने र सर्वसाधारणका लागि मध्याह्नकालमा टीका लगाउन कुनै समस्या नरहेको समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले जानकारी दिनुभएको छ। समितिका अनुसार कार्तिक शुक्ल पक्ष द्वितीया तिथि सोमबार बिहान 9:12 देखि सुरु भई 2 गते मंगलबार बिहान 7:08सम्म रहेको छ। शास्त्रीय वचन अनुसार मध्याह्नकालमा नै भाइटिका लगाइन्छ। त्यसैले मङ्सिर 1 गते नै भाइटिका मनाउन शास्त्र सम्मत हुने समितिको ठहर छ। नेवार समुदायका केही ज्योतिषले भने मङ्सिर 2 गते भाइटिका लगाउने समाचार सार्वजनिक गरेका छन्। भाइटिकाकै दिन यस वर्ष नेपाल सम्बत अनुसार नयाँ वर्ष मनाउनु पर्ने पनि समितिले जनाएको छ। प्रतिपदाको सूर्योदय भएकै दिन नयाँ वर्ष मनाउनु पर्ने शास्त्रीय वचन अनुसार यस्तो निर्णय गरिएको अध्यक्ष गौतमले बताउनुभयो। यसै दिनदेखि नेपाल सम्बत 1141 सुरु हुनेछ। 2072 सालको भूकम्पले पूर्णरूपमा क्षति भएको रानी पोखरी र बालगोपालेश्वर मन्दिर पुनर्निर्मित भएपछि यो वर्ष भाइटिकाका लागि खुल्ला गरिने भएको छ। बालगोपालेश्वर मन्दिरमा भोलि र पर्सि सर्वसाधारणका लागि दर्शनको व्यवस्था मिलाइएको छ।
रानी पोखरी र बालगोपालेश्वर मन्दिर करिब 5 वर्षपछि यो वर्षको भाइटिकाका लागि खुला गरिने भएको छ। विक्रम सम्वत 2072 वैशाख 12 को गोर्खा भूकम्पले पूर्ण रूपमा क्षति पुर्याएको रानी पोखरी र बालगोपालेश्वर मन्दिरको पुनर्निर्माणपछि मन्दिर प्रवेश गरी दर्शन गर्ने व्यवस्था गरिएको हो। वर्षको एकपटक मात्र भाइटिकाको दिन खुल्ने बालगोपालेश्वर मन्दिरमा दाजुभाइ नभएका दिदीबहिनी र दिदीबहिनी नभएका दाजुभाइ जम्मा भएर भाइटिका लगाउने गर्दछन्। काठमाडौँ महानगरपालिकाले 1 गते भाइटिका मान्नेहरूलाई 1 गते र 2 गते मान्नेहरूका लागि 2 गते दर्शनको व्यवस्था गरेको छ। भाइटिकाकै लागि महानगरले मन्दिर र पोखरीलाई बेहुली झैँ सिँगारेको छ। उपत्यकामा बढ्दो कोरोना संक्रमणको जोखिमलाई मध्यनजर गर्दै महानगरले कडा सुरक्षाको व्यवस्था समेत गरेको छ। स्वयंसेवक परिचालन गरी दर्शन गर्न आउनेहरूको ज्वरो नाप्ने र मास्क समेत वितरण गर्ने व्यवस्था गरेको छ।
यसपालि हामीले रानी पोखरीको मन्दिर पुनर्निर्माणको क्रम सकिसकेको हुनाले यसपालि खोल्ने व्यवस्था गरेका छौँ र अनुकूलता हेरेर मङ्सिर 1 गते र 2 गते जो जसले 1 गते मनाउँछन् उहाँहरू 1 गते, जसले 2 गते मनाउँछन् उहाँहरूलाई पनि अनुकूल हुने गरिकन दुवै दिन हामीले खोल्ने व्यवस्था गरेका छौँ। काठमाडौँमा अझ कहरको रूपमा रहेको हुनाले, अझ भयावह स्थितिमा रहेको हुनाले हामीले त्यहाँ स्वयंसेवकहरू व्यवस्थापन गरेका छौँ। स्वयंसेवकहरूले त्यहाँ ज्वरो नाप्ने र आवश्यकता पर्दा मास्क वितरण गर्ने।
भूकम्प पछिका 5 वर्षसम्म हरेक वर्ष बालगोपालेश्वर मन्दिरलाई पोखरीको बाहिरी भागमा राखी दर्शनको व्यवस्था गरिएको थियो। 5 वर्षपछि दर्शनार्थीले यस वर्ष मन्दिरभित्र नै प्रवेश गरी पूजाआजा गर्न पाउने भएका हुन्। हरेक वर्ष भाइटिकाको लागि मात्र यो मन्दिर दर्शनका लागि खुला हुने गरेको छ।
राजा प्रताप मल्लका छोरा चक्रवर्तेन्द्र मल्लको निधनपछि रानीको चित्त बुझाउन विक्रम सम्वत 1727मा रानी पोखरीको निर्माण गराएको शिलालेखमा उल्लेख छ। पोखरीको बीचमा त्यसै बेला बालगोपालेश्वर मन्दिर स्थापना गरिएको हो।
तिहार फूल झिलिमिली बत्तीको मात्र नभएर मिठाईको पर्व पनि हो। दिदीबहिनीहरूले आफ्ना दाजुभाइलाई भाइटिकाको दिन टीका लगाएर मिठा मिठा परिकार खुवाउने प्रचलन अनुरूप तिहारमा मिठाईको प्रयोग बढ्दै गएको हो। तर यस वर्षको तिहारमा मिठाईको व्यापार भने 60% घटेको छ।
यति बेला उपत्यकाका मिठाई पसलहरूमा थरी थरीका मिठाई तयार गरी बेच्न राखिएका छन्। पसलेहरू ग्राहक कुरिरहेका छन्। कोरोना महामारीका बीच यस वर्षको तिहारमा मिठाई खरिदका लागि सोचे जति ग्राहक नआएको व्यापारीहरूले बताएका छन्। व्यापारमा कमी आए पनि मिठाई व्यापारीहरू अघिल्लो वर्ष जस्तो उत्साहित हुन सकेका छैनन्। सोचे जस्तो व्यापार नभएपछि करिब 8 महिना थला परेको मिठाई व्यापार तङ्ग्रिने आशामा बसेका उनीहरू अझै उत्साहित हुन सकेका छैनन्।
अब मिठाई पसलको अहिले व्यापार त्यति राम्रो छैन। अहिले लकडाउनले गर्दा अलिकति मान्छे धेरै आएको छिरेको छैनन् डर मानेर, त्यसले गर्दा अहिले व्यापार थोरै भइरहेछ, पहिलाको भन्दा धेरै थोरै छ।
विशेष गरी मिठाई व्यापार धनतेरस, लक्ष्मी पूजा र भाइटिकाको दिन बिहानसम्म सामान्य समयभन्दा 20 देखि 25% बढी हुने व्यापारीहरू बताउँछन्। तर यो वर्ष करिब 60%ले घटेको व्यापारीहरूको भनाइ छ।
त्यसको आधी पनि छैन, पहिलाको भन्दा आधी पनि छैन।
तिहारमा मिठाईको माग बढ्ने भएसँगै व्यापारीहरूले अखाद्य वस्तु मिसाउने प्रवृत्ति रहेको गुनासाहरू समेत बढ्ने गरेका छन्। उपभोक्ताको यस्तो गुनासोमाथि चाडबाडको बेलामा नियामक निकायले अनुगमन समेत गर्दै आएको छ। तर प्रभावकारी अनुगमनको अभावमा मिठाईहरूमा अखाद्य वस्तु मिसाउने तथा कालाबजारीको प्रवृत्ति बढ्दै गएको उपभोक्ताहरू बताउँछन्। क्यामेरामा कुमार मानन्दरका साथ कमला हमाल, काठमाडौँ।
तिहारमा भाइटिकाको दिन दिदी बहिनीले दाजुभाइलाई टीका लगाइदिएपछि उपहार स्वरूप ढाका टोपी उपहार दिने प्रचलन छ। अन्य समयमा भन्दा तिहारमा ढाका टोपीको व्यापार बढी हुने गर्दछ, तर यस पटकको तिहारमा कोरोनाका कारण ढाका टोपीको व्यापार पनि प्रभावित भएको छ।
गलामा सयपत्री र मखमलीको माला, निधारमा सप्तरङ्गी टीका र शिरमा ढाका टोपीले हरेक दाजुभाइ तिहारको दिन सजिने गर्दछन्। तिहारमा ढाका टोपी लगाउँदा माइतीको मान प्रतिष्ठा बढ्छ भन्ने विश्वासले हरेक चेलीले आफ्ना दाजुभाइलाई उपहारका रूपमा स्नेहपूर्वक ढाका टोपी दिने प्रचलन पनि छ। तिहारमा दिदीबहिनीले दाजुभाइलाई टीका लगाइदिएपछि उपहार स्वरूप टोपी लगायतका विभिन्न उपहार किन्न फेन्सी पसलहरूमा भिडभाड हुन्थ्यो। तर यसपालि भने तिहारका लागि उपहार किन्न आउने ग्राहक कम रहेको व्यापारीहरू बताउँछन्।
पहिलाको भन्दा त 3 भागमा 1 भाग हुन्छ भनौँ न, 1 भाग ठिकै हुन्छ। त्यस्तो अब पहिलाको जस्तो नै चाहिँ छैन। नभए अहिले हामी अब खानै नपाउन भ्याउँदैन थियौँ के, अहिले यसरी हात बाँधेर बस्नु पनि उनै आउनु समय नै आउँथेन क्या हामीसँग। अहिले त फुर्सद छ मान्छेहरू, त्यस्तो खासै केही छैन। अब आज लक्ष्मी पूजाको दिन झन् कति प्याक हुनुपर्ने, हिजोबाट त छुट्टी हुन्थ्यो, आजबाट मान्छेहरू किन आउँथ्यो, छैन त्यस्तो।
नयाँ पुस्ताले ढाका टोपी लगाउने प्रचलन बढे पनि तिहारमा ढाका टोपी भन्दा रुमाल, टी-सर्ट लगायतका लत्ता कपडा उपहार दिने प्रचलन पनि बढ्दै गएको छ।
चाहिने त अब तिहारलाई एकदम ढाका टोपी नै हो दिदीबहिनीले दिने, तर यसपालि चाहिँ नि कोरोनाले गर्दाखेरि तपाईँको धेरै कम छ। यसपालि 25%मा चढ्यो छ अहिले।
ढाका टोपीको राम्रो व्यापार छ होइन। अब जस्तो लकडाउन कोरोनाको महामारीको बिचमा पनि हामीले आफ्नो परम्परालाई चाहिँ मान्छेहरूले छोडेको छैनन् भन्नेमा चाहिँ म पुरा विश्वस्त छु।
ढाका टोपीलाई नेपालीको कला, धर्म, संस्कृतिसित जोडिएको पाइन्छ। धार्मिक कार्यको शुभारम्भमा निधार र शिर खाली राख्नु हुँदैन भन्ने मान्यता अनुसार नेपाली समाजमा हरेक शुभ कार्य पश्चात ढाका टोपी लगाउने गरिन्छ। त्यसैमा आधारित रहेर भाइटिकाको दिन हरेक दिदीबहिनीले दाजुभाइलाई ढाका टोपी लगाइदिने प्रचलन रहेको जानकारहरू बताउँछन्। क्यामेरामा कुमार मानन्दरका साथ कमला हमाल, काठमाडौँ।
तिहारमा प्रयोग हुने सयपत्री र मखमली फूलको अभाव भएपछि नवलपुरमा कृत्रिम फूलका मालाको बिक्री बढेको छ। कृत्रिम मालाको माग बढेसँगै नवलपुरका विभिन्न बजारहरू रङ्गीन बनेका छन्।
विगतका वर्षहरूमा भन्दा झन्डै एक महिनापछि परेको यस वर्षको तिहारमा कृत्रिम फूलका माला तथा अन्य सजी सजावटका सामग्रीको बिक्री बढेको छ। सयपत्री र मखमली फूलको सिजन सकिँदा प्राकृतिक फूलको अभाव भएपछि नवलपुरमा कृत्रिम मालाको व्यापार बढेको हो।
पोहोर परारको तुलनामा त्यस्तो व्यापार त छैन, तर यत्रो समयसम्म कोरोनाको कारणले चाहिँ हामी लकडाउनमा बसियो। त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ राम्रै भएछ। राम्रै भन्नाले ठिकै यस्तो चहलमहल यताउति भएको छ।
भाइटिकाका लागि आवश्यक सरसामान किनमेल गर्न यतिबेला बजार क्षेत्रमा चहल पहल बढेको छ। नेपाली समाजमा भाइटिकाको दिन दिदी बहिनीले दाजुभाइलाई मखमली र सयपत्री फूलको माला लगाउने परम्परा छ। तिहारकै लागि भनेर घर वरिपरि लगाइएका फूलहरू सुकेपछि बजारिया माला किन्नु परेको सर्वसाधारणहरू बताउँछन्।
अब तिहार आइरहेछ, तिहार आउँदाखेरि अब पहिला पहिला अलिक चाँडै तिहार हुन्थ्यो, घरमा मखमली मालाहरू अब तिहारी फुलहरू फुलिरहेको हुन्थ्यो। अब अहिलेको तिहार पछि पनि भयो। अब दाजुभाइलाई टिका लगाइसकेपछि अब घाँटी रित्तो गराउन नि नआउने भएको भएर अब यही माला किनेर भए पनि अब आफ्नो दाजुभाइलाई जसरी पनि खुसी गराउन लागौँ यस्तै छ।
कागज, कपडा र प्लास्टिकबाट बनेका कृत्रिम माला धेरै समयसम्म टिक्ने, झट्ट हेर्दा आकर्षक पनि देखिने भएकाले पनि यस्ता मालाको प्रयोग बढेको व्यापारीहरूको भनाइ छ।
अब यो 3 दिन छोटो अवधि छ के अरे, हिजोदेखि व्यापारमा अलिकति सुधार हुन्छ कि भन्ने देखिएको छ लक्षण होइन। यहाँ हाट बजार पनि भएको हुनाले हप्तामा 3 दिन हाट बजार लाग्ने भएको हुनाले बजारतर्फ, स्थायी बजारतर्फ चाहिँ व्यापारमा प्रभाव अलि राम्रो हुन सकेको छैन।
कोरोना सङ्क्रमणपछि अवस्था उल्लासमय हुन नसक्दा प्रभावित बनेका गिफ्ट सामग्री बेच्ने विक्रेताहरू यसपालिको तिहारको व्यापारबाट भने केही सन्तुष्ट बनेका देखिन्छन्। नवलपुरबाट खगेन्द्र पराजुलीको रिपोर्ट।
सहप्राध्यापक एवं सङ्गीतकार मनोहर गोपाल गुरुआचार्यद्वारा लिखित शोध ग्रन्थ पुस्तक नेपाली सङ्गीतको विकासक्रम विमोचन भएको छ। वरिष्ठ संस्कृतिविद वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीले आज ललितपुरमा आयोजित एक कार्यक्रममा पुस्तकको विमोचन गर्नुभएको हो। पुस्तकमा ललितपुर, काठमाडौँ र भक्तपुरका दफा र मृदङ्ग भजन मण्डलहरूमा गाउँदै आएका प्राचीन तथा मौलिक गीत सङ्गीतहरूलाई समेटिएको छ। त्यसबाहेक विगत 400 वर्षदेखि निरन्तर रूपमा ज्येष्ठ पूर्णिमाका दिन मंगल बजार कार्तिक डबलीमा गाउँदै आएका कृष्ण भक्त कवि राजा सिद्धिनरसिंह मल्लका गीतहरू समेत पुस्तकमा समावेश गरिएका छन्। यस्तै विश्वप्रसिद्ध चर्या नृत्य नेपालमा सिर्जना भएको तथ्य 8औं शताब्दीको अन्त्यतिर लेखिएको हे वज्रतन्त्र ग्रन्थको आधार पनि प्रस्तुत गरिएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै वरिष्ठ संस्कृतिविद जोशीले यस्तो किसिमको पुस्तकले देशभित्र सङ्गीतको विधालाई फड्को मार्न ठूलो मद्दत पुर्याउने बताउनुभयो।
यसले राष्ट्रको खास गरेर अमूर्त कला, इन्ट्यान्जिबल कल्चर क्षेत्रमा सङ्गीतको विधामा ठुलो उपलब्धि हुने चाहिँ म देख्छु।
लेखक गुरुआचार्यले काठमाडौँ उपत्यकाभित्र रहेको प्राचीन सङ्गीतलाई अनुसन्धान गरी पुस्तकमा समेट्ने प्रयास गरिएको बताउनुभयो। करिब 1000 वर्ष पहिला नै विश्वबाट लोप भइसकेका जातिगानका क्रियात्मक स्वरूप र शैली जस्ता अमूल्य सांस्कृतिक धरोहरहरू अहिले पनि नेपाली समुदायमा संरक्षित भई व्यवहारमा आइरहेकाले त्यस्ता सङ्गीतलाई पुस्तकमा समेटिएको छ।
पछिल्लो 24 घण्टामा थप 1477 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 6476 जनामा परीक्षण गर्दा 1477 जनामा संक्रमण देखिएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,09,776 पुगेको हो। आज 2798 जना संक्रमण मुक्त भएका छन्। हालसम्म 1,73,430 जना उपचारपछि निको भएका छन्। देशभर सक्रिय संक्रमित संख्या 35,125 छ भने मृतक संख्या 1221 पुगेको छ। आज 6 संक्रमितको मृत्यु भएको मन्त्रालयले जनाएको छ।
कोरोना भाइरस संक्रमणका कारण भारतमा थप 8 जना नेपालीको मृत्यु भएको छ। गैर आवासीय नेपाली संघ एनआरएनएका अनुसार यो साता भारतको महाराष्ट्र र चेन्नईमा कोरोना भाइरसका कारण 8 जना नेपालीको ज्यान गएको हो। संघको स्वास्थ्य समितिका अनुसार विदेशमा कोरोनाका कारण निधन हुने नेपाली संख्या 293 जना पुगेको छ। विश्वभर 44 देशमा 45,439 जना नेपालीमा कोरोना संक्रमण देखिएको संघले जनाएको छ। तीमध्ये 41,439 जना कोरोना संक्रमण मुक्त भएका छन्। विदेशमा कोरोना मुक्त हुने नेपालीहरूको संख्या 91% रहेको छ। संघको स्वास्थ्य समितिका संयोजक डाक्टर सञ्जीव सापकोटाका अनुसार UK, Spain, Austria, Germany, Bharat, UAE, Qatar र साउदी अरबमा रहेका नेपालीहरूमा थप कोरोना संक्रमण देखिएको छ। एनआरएनएको स्वास्थ्य समितिले चाडपर्वका बेला हुने ससाना भेटघाटहरू कम गर्न आग्रह समेत गरेको संघका प्रेस संयोजक चिरण शर्माले जानकारी दिनुभएको छ। नेपालमा लकडाउन यता पूर्ण रूपमा सवारी सञ्चालनमा नआएको अवस्थामा पनि सडक दुर्घटनामा परी करिब 1400 जनाले ज्यान गुमाएका छन्, जबकि यही समयमा कोरोनाका कारण 1200 को हाराहारीमा निधन भएको छ। महामारीका कारण भन्दा पनि दिनहुँ जसो हुने सडक दुर्घटनाबाट धन जनको क्षति भइरहँदा पनि सम्बन्धित निकायहरू भने चिन्तित बन्न सकिरहेका छैनन्।
कोरोना महामारी पछिको लकडाउन यता 9 महिनामा कोरोनाका कारण जति मानिसको मृत्यु भएको छ, सवारी साधनलाई पूर्ण रूपमा चल्न रोक लगाइएको अवस्थामा नै दुर्घटनामा परेर त्योभन्दा बढीले ज्यान गुमाउनु परेको छ। नेपालमा लकडाउन यता सवारी साधनमा रोक लगाइएको अवस्थामा सडक दुर्घटनामा परी करिब 1400ले ज्यान गुमाए, जबकि कोरोनाका कारण यी दिनमा मृत्यु हुनेको संख्या 1221 पुगेको छ। खासै ध्यान नदिइएको सडक दुर्घटना जस्ता विषय हाम्रा दैनिकी जस्तै भएका छन्। दिनहुँजसो सडक दुर्घटनाबाट धनजनको क्षति भइरहँदा पनि सम्बन्धित निकायहरू खासै गम्भीर नभएको र निराकरणमा लागेको अनुभूति हुन सकेको छैन।
हामीले सरकारलाई यसो गर उसो गर उसो गर भन्नलाई नपर्ने हो। नागरिकको तर्फबाट थप आवाज पनि यसमा उठाउन नपर्ने हो, किनकि यसबाट धनजनको सुरक्षा गर्नुभन्दा महत्त्वपूर्ण काम नेपाल सरकारको लागि केही पनि हुने थिएन। यो महत्त्वपूर्ण काम हो र सरकारको काम हो। दुर्भाग्यवश नेपालमा आजसम्मका अधिकांश सरकारहरूले यस्तो भयावह चाहिँ जुन अवस्थाप्रति आँखा चिम्ले।
सडक दुर्घटनाका पीडितहरूको स्मरणमा आइतबार विश्वभरि सडक दुर्घटना पीडित स्मरण विश्व दिवस विभिन्न कार्यक्रमका साथ मनाइयो। नेपालमा पनि अघिल्ला वर्ष विभिन्न सचेतनामूलक कार्यक्रम आयोजना गरेर दिवस मनाइए पनि यस वर्ष कोरोनाका कारण सामाजिक सञ्जालमा मात्र कार्यक्रम सीमित गरिएको छ। नोभेम्बर महिनाको तेस्रो आइतबारलाई यो दिवसको रूपमा मनाइने गरिन्छ। नेपाल जस्तो दिनहुँ सडक दुर्घटना हुने मुलुकमा पनि यस दिवसको सान्दर्भिकता त देखिन्छ नै, तर सडक दुर्घटना जति संवेदनशील छ राज्य र सरोकार निकाय त्यति गम्भीर देखिँदैनन्। पीडितको उद्धार, उपचार, पुनर्स्थापना र कानुनी संरक्षण लगायतका विषय चुनौतीपूर्ण बन्दै गएको छ।
सरकारले गर्दिन चाहिँ भनिरहेको अवस्था छैन, सुधार गर्दिन भन्दैन, देख्दाखेरि सरकार संवेदनशील छ, तर यसको चाहिँ रिजल्ट चाहिँ आजसम्म हामीले शून्य, यसको चाहिँ रिजल्ट चाहिँ शून्य छ भनेर हामीले भन्न सक्छौँ। उपचार, पुनर्स्थापना र कानुनी संरक्षणमा राज्य अधिकांश अवस्थामा रमिति प्रतिक्रियात्मक बन्यो, रमिति बन्यो त मैले भन्दिनँ। घटना भएपछि प्रतिक्रिया जनाउने र केही काम गर्नु सुरु गर्ने, तर प्रोएक्टिभ हिसाबले कोही पनि तयारी गरेन।
सरकारी नियमको उचित कार्यान्वयन नहुनु, अव्यवस्थित सडक, चालकको लापरवाही, तीव्र गति, क्षमताभन्दा बढी यात्रु बोक्नु दुर्घटनाका मुख्य कारक मानिने गरिएका छन्। नेपालमा हरेक ठूला दुर्घटनापछि छानबिन समिति गठन गर्ने गरिए पनि ती समितिहरूले दिएका सुझाव कार्यान्वयन हुन नसक्दा समस्या झन बढ्दै गइरहेका छन्। क्यामेरामा कुमार मानन्धरका साथ रूपा घिमिरे, काठमाडौँ।
जिल्ला प्रशासन कार्यालय लमजुङले सुन्दरबजार नगरपालिका अन्तर्गत एकै परिवारमा अपाङ्गता भएका दुईजनालाई घरमै पुगेर नागरिकता प्रदान गरेको छ। सुन्दरबजार 2 परेवा डाँडाका कृष्णबहादुर अधिकारीका दुई छोराहरू 27 वर्षीय कुमार अधिकारी र 25 वर्षीय कमल अधिकारीलाई नागरिकता वितरण गरिएको हो। लमजुङका प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद शर्माले पूर्ण अपाङ्गता भएका अधिकारीको घरमै पुगेर नागरिकता प्रदान गर्नुभएको हो।
सदरमुकामसम्म पुगेर चाहिँ नागरिकता लिनको लागि असहज भएको नागरिकहरूको लागि, व्यक्तिहरूको लागि हामी घरमै पुगेर नागरिकता दिने खालको अहिले अभियान चलाउन पनि थालेका छौँ। यहाँ आज पनि थाहा भयो हामीलाई र त्यहाँको जानकारी प्राप्त भएपछि बुवा जानुभएको थियो, व्यक्तिहरूको चाहिँ नागरिकहरू बुवा जानुभएको थियो, उहाँलाई हामीले घरमै आएर दिन्छ भनेर डकुमेन्ट उहाँ कलेक्सन गरेर हामी घरमै आएर दिएका हौँ। र लमजुङ जिल्लाभित्र सबै पालिकासँग हामीले विवरण सङ्कलन गरेर यस्तो खालको चाहिँ जुन अशक्तताको कारणले गर्दा नागरिकताबाट वञ्चित हुनु परेको अवस्था छ, उहाँ त्यस्तो अन्त्य गर्नको लागि हामीले चाहिँ घर घरमै पुगेर चाहिँ नागरिकता दिने गरी विवरण सङ्कलन गर्दैछौँ। र
अपाङ्गता भएका दुई दाजुभाइले शारीरिक कठिनाइका कारण सदरमुकाम आउन नसकेको अवस्थाबारे स्थानीय जनप्रतिनिधिले जानकारी गराएसँगै प्रमुख जिल्ला अधिकारी सहितको टोली अधिकारीको घरमा पुगेको हो। नागरिकता प्राप्त गर्ने मध्ये कुमार 2050 साउन 11 गते जन्मिएका हुन् भने कमल 2052 साल असोज 12 गते जन्मिएका हुन्। डडेलधुरा सदरमुकाम नजिकैको अमरगढी नगरपालिका वडा नम्बर 9 मा एउटै खोलामा रहेका दुईवटा झरना गुमनाम भएका छन्। जिल्ला सदरमुकामबाट 10 किलोमिटरको दूरीमा रहेको छेउडी खोलामा हजारौं वर्ष पुराना बण्डले छेउडी झरना र लडे छेउडी झरना संरक्षणको अभावमा गुमनाम बनेका हुन्।
अमरगढी नगरपालिका वडा नम्बर 9 मा रहेको झेउडी खोलामा प्राकृतिक मनोरम दृश्य सहितका बण्डले झेउडी झरना र लडे झेउडी झरना छन्। बाह्रै महिना पानी हुने हजारौं वर्ष पुराना दुवै झरनाको संरक्षण हुन भने सकेको छैन। सदरमुकाम नजिकै रहेर पनि प्रचार प्रसार नहुँदा गुमनाम जस्तै छन्।
अमरगढी नगरपालिका वार्ड नम्बर 9 मा रहेको यो झरना अहिलेसम्म गुमनाम अवस्थामा रहेको छ। यसको खोजी कार्य, यसको प्रचार प्रसार हुन सके यसलाई एकदमै राम्रो पर्यटकीय सम्भावना बोकेको ठाउँ। यो झरनाको बारेमा चाहिँ अब पहिलेदेखि त्यस्तो खासै प्रचार प्रसार थिएन, प्रचार प्रसार भएन भनौँ। अब हामीबाटै नि त्यस्तो केही हुन सकेन पहल।
सामान्य ठाउँहरूमा समेत पर्यटकहरू पुग्ने गरेको वर्तमान समयमा हजारौं वर्ष पुराना झरनाहरूमा भने कोही नपुग्ने गरेको स्थानीय बताउँछन्।
हाम्रो यस चुमार लेक अन्तर्गत पर्ने लडेछेडीको झरना देवस्थल भएको पूर्व परम्पराकालदेखि देवस्थल मानिँदै आएको झरना हो। अहिले क्रमशः यसको लोप हुँदै गइरहेको छ र यसको लोप हुनुको कारण यसको संरक्षण नभएको हुँदा यो लोप भएर गएको हो।
झरना हजारौँ वर्ष पुरानो हो। यसलाई बिस्तारै खोलोले काट्दै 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 गरेर यो झरनालाई अलि तल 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 पारेर सानो पार्यो। पहिले धेरै उच्च थियो, जो डाँडा देखिन लाग्छ त्यहाँसम्म झरना थियो।
अमरगढी नगरपालिकाले स्थानीय तहमा जनप्रतिनिधि आएदेखि नगर क्षेत्रभित्रका पर्यटकीय क्षेत्रहरूलाई सूचीकृत गरी संरक्षण र सम्वर्धनका कार्यक्रम अगाडि बढाएको जनाएको छ।
हामी निर्वाचित भए पछाडि अमरगढी नगरपालिकाभित्र रहेका जुन पर्यटकीय स्थलहरू छन् यिनीहरूको पूर्वाधार निर्माण गर्ने, यसको प्रचार प्रसार गर्ने र नयाँ नयाँ स्थानहरूको खोजी गर्ने अभियानमा पनि हामी जुटेका छौँ। धेरै स्थानहरू प्रचार प्रसारको अभावमा ओझेलमा परेका पनि छन्।
प्राकृतिक सौन्दर्यतासँगै निश्चल पानी बग्ने दुईवटै झरनाको संरक्षण र सम्वर्धनका साथै झरनासम्म पुग्ने बाटो र उक्त स्थानलाई पिकनिक स्पटका रूपमा विकास गरे त्यस ठाउँमा पर्यटकको आगमन हुने स्थानीयको भनाइ छ। डडेलधुराबाट ललित बोहराको रिपोर्ट।
अब आर्थिक समाचार।
चालु आर्थिक वर्षमा नयाँ करदाताको संख्यामा ठूलो गिरावट आएको छ। अर्थ मन्त्रालयका अनुसार गएको आर्थिक वर्षको पहिलो 3 महिनाको तुलनामा यो वर्षको पहिलो 3 महिनामा थपिने करदाताको संख्यामा निकै कमी आएको हो। मन्त्रालयका अनुसार व्यावसायिक स्थायी लेखा नम्बर प्यान लिनेको संख्या 38.5% र व्यक्तिगत प्यान लिनेको संख्या 72.7%ले घटेको छ।
पोहोर साउन, भदौ र असोजमा 98,700 व्यावसायिक प्यानका करदाता थपिएकोमा यो वर्षको 3 महिनामा 60,700 मात्रै थपिएका छन्। यस्तै गत साल 3 महिनामा 6,15,800 व्यक्तिगत प्यानका करदाता थपिएकोमा यो वर्षको 3 महिनामा जम्मा 1,33,000 थपिएका हुन्। यस्तै गएको असोज मसान्तसम्ममा 7,15,000 करदाता मूल्य अभिवृद्धि कर भ्याटमा दर्ता भएकोमा यो वर्ष 51.4%ले घटेर जम्मा 1,95,000 मात्रै दर्ता भएका छन्। अन्तशुल्कमा दर्ता हुने नयाँ करदाताको सङ्ख्या 56.3%ले घटेको छ। नेपालमा अहिलेसम्म 14,19,000 व्यावसायिक प्यान, 21,07,000 व्यक्तिगत प्यान, 35,33,000 भ्याट र 1 लाख अन्तशुल्कका करदाता रहेका छन्। यता नेपालमा वैदेशिक सहायता प्रतिबद्धता करिब 450%ले बढेको छ। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा 85 अर्ब 40 करोड रुपियाँ वैदेशिक सहायता प्रतिबद्धता प्राप्त भएको अर्थ मन्त्रालयले जनाएको छ। यो गएको आर्थिक वर्षको पहिलो 3 महिनाको तुलनामा 444%ले धेरै हो। वैदेशिक प्रतिबद्धता मध्ये 77 अर्ब 72 करोड ऋण र 7 अर्ब 98 करोड रुपियाँ अनुदान रहेको छ। पोहोर 3 महिनामा जम्मा 15 अर्ब 67 करोड रुपियाँको मात्रै प्रतिबद्धता आएको थियो। वैदेशिक सहायता प्रतिबद्धता मध्ये सुशासन क्षेत्रको लागि 63%, ऊर्जामा 33%, शिक्षामा 2 र पुनर्निर्माण तथा कोरोना रोकथाममा 1-1% रहेको छ। मन्त्रालयका अनुसार कोरोना संक्रमणको जोखिम कायमै रहेको कारण पैठारीमा सङ्कुचन आए तापनि निकासीमा वृद्धि भएको छ। कुल वस्तु व्यापारमा निकासीको अंश वृद्धि भई 9.6% पुगेको छ। व्यापार घाटामा 15.1%ले सुधार आएको मन्त्रालयले जनाएको छ। तिहार बिदाका कारण नेपालमा सुन चाँदीको दरभाव निर्धारण नभए पनि अन्तर्राष्ट्रिय बजारमा भने सुनको मूल्य बढेको छ। सुनको मूल्य प्रति औंस $10 भन्दा बढीले बढेको हो। यसअघि प्रति औंस $1,878 हाराहारीमा किनबेच भइरहेको सुन आइतबार $1,889 किनबेच भइरहेको छ। अन्तर्राष्ट्रिय बजारमा कोरोना भाइरसको भ्याक्सिन पत्ता लागेपछि एकै दिन उच्च अङ्कले घटेर नेपाली बजारमा कार्तिक 25 गते प्रति तोला 3400ले सुनको मूल्य घटेको थियो। त्यसयता सुनको मूल्य लगातार बढिरहेको छ। कोरोना भाइरसको भ्याक्सिन पत्ता लागेर त्यसलाई विश्व स्वास्थ्य संगठनले मान्यता दिएमा सुनको मूल्य अझै धेरै घट्ने विश्लेषकहरूको अनुमान छ।
अब खेलकुद समाचार।
बेलायती चालक लेविस ह्यामिल्टनले सातौं पटक फर्मुला वान विश्व च्याम्पियनसिपको उपाधि जितेका छन्। मर्सिडिज चालक ह्यामिल्टनले आइतबार टर्किस ग्रान्ड प्रिक्सको उपाधि जित्दै सातौं पटक विश्व च्याम्पियन बनेका हुन्। यससँगै ह्यामिल्टनले सर्वाधिक धेरै विश्व च्याम्पियनसिपको उपाधि जित्ने खेलाडीको कीर्तिमानसँग बराबरी गरेका छन्। ह्यामिल्टनले जर्मनीका लिजेन्ड खेलाडी माइकल सुमाकरको नाममा रहेको 7 विश्व च्याम्पियनसिप उपाधिको कीर्तिमानीसँग बराबरी गरेका हुन्। ह्यामिल्टनले पहिलो पटक सन् 2008मा विश्व च्याम्पियनसिप जितेका थिए। त्यसपछि उनले 2014, 15, 17, 18 र 19मा विश्व च्याम्पियनसिप जितेका थिए। 35 वर्षीय लेविसले गत महिना मात्र सर्वाधिक धेरै फर्मुला वानको उपाधि जित्ने खेलाडीको कीर्तिमान बनाएका थिए। उनले माइकलकै नाममा रहेको 91 उपाधिको कीर्तिमान तोडेका थिए। युइएफए नेसन्स लिग फुटबलमा आज राति इटाली र पोल्यान्डबीच प्रतिस्पर्धा हुँदैछ। इटालीले घरेलु मैदानमा पोल्यान्डको सामना गर्नेछ। दुई टिमबीचको खेल नेपाली समयअनुसार राति 31 बजे सुरु हुनेछ। इटाली घरेलु मैदानमा पोल्यान्डलाई हराएर समूहको शीर्ष स्थानमा उक्लन चाहन्छ। लिग ए समूह 1 को इटाली 4 खेलमा 6 अङ्क जोडेर तालिकाको दोस्रो स्थानमा रहेको छ। पोल्यान्ड पनि इटालीलाई हराएर शीर्ष स्थान यथावत राख्न चाहन्छ। पोल्यान्ड 4 खेलमा 7 अङ्क जोडेर तालिकाको शीर्ष स्थानमा रहेको छ। यसअघिको भेटमा इटाली र पोल्यान्डले गोलरहित बराबरी खेलेका थिए, तर दोस्रो भेटमा दुवै टिम जित निकाल्ने योजनामा हुनेछन्। यसै समूहको अर्को खेलमा नेदरल्यान्ड्सले बोस्निया एन्ड हर्जगोभिनासँग खेल्नेछ। आज राति नै लिग ए समूह 2 को बेल्जियमले इङ्ल्यान्डसँग प्रतिस्पर्धा गर्दैछ। बेल्जियम र इङ्ल्यान्ड बीचको खेल पनि राति 31 बजे सुरु हुनेछ। बेल्जियम 4 खेलमा 9 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ। घरेलु मैदानमा इङ्ल्यान्डलाई हराएर बेल्जियम अर्को चरण पुग्ने सम्भावना बलियो बनाउन चाहन्छ। यस्तै बेल्जियम इङ्ल्यान्डसँग अघिल्लो खेलमा बेहोरेको हारको बदला लिन चाहन्छ।
इङ्ल्यान्डको घरेलु मैदानमा भएको अघिल्लो भेटमा बेल्जियम 2-1 गोल अन्तरले पराजित भएको थियो। इङ्ल्यान्ड पनि बेल्जियमलाई हराएर तालिकाको शीर्ष स्थानमा उक्लन चाहन्छ। इङ्ल्यान्ड 4 खेलमा 7 अङ्क जोडेर तेस्रो स्थानमा रहेको छ। यसै समूहको अर्को खेलमा डेनमार्कले आइसल्यान्डसँग खेल्नेछ।
अब मौसम समाचार। आज दिनभर सामान्यतया मौसम सफा रह्यो। राति भने सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, लुम्बिनी प्रदेश र गण्डकी प्रदेशमा सामान्य बदली तथा बाँकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रहने र तराईका भूभागमा मौसम सामान्यतया सफा रहने तथा हिमाली भूभागका केही स्थानमा हल्कादेखि मध्यम हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी।
यस वर्षको भाइटिकाको उत्तम साइत बिहान 11:37 जाँदा रहेको छ। मङ्सिर 1 गते मध्याह्नकालमा टीका लगाउन बाधा नपरे पनि राज्य सञ्चालकले भने साइतमै टीका लगाउनु पर्ने र सर्वसाधारणका लागि मध्याह्नकालमा टीका लगाउन कुनै समस्या नरहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जानकारी दिएको छ। 2072 सालको भूकम्पले पूर्ण रूपमा क्षति भएको रानी पोखरी र बालगोपालेश्वर मन्दिर पुनर्निर्मित भएपछि यो वर्ष भाइटिकाका लागि खुल्ला गरिने भएको छ। मङ्सिर 1 र 2 गते सर्वसाधारणका लागि बालगोपालेश्वर मन्दिरमा दर्शनको व्यवस्था मिलाइएको छ। नेपालमा लकडाउन यता पूर्ण रूपमा सवारी सञ्चालनमा नआएको अवस्थामा पनि सडक दुर्घटनामा वृद्धि भएको छ। लकडाउन यता सवारी साधन रोक लगाएको अवस्थामा नै सडक दुर्घटनामा परी करिब 1400ले ज्यान गुमाएका छन्। अमेरिकाको राजधानी वासिङटन डीसीमा प्रदर्शन गरिरहेका राष्ट्रपति डोनाल्ड ट्रम्पका समर्थक र त्यसको विरोधमा उत्रिएकाहरूबीच झडप भएको छ। झडपका क्रममा छुरा प्रहार हुँदा एक प्रदर्शनकारी र दुईजना प्रहरी घाइते भएका छन् भने प्रदर्शनकारीको हातबाट प्रहरीले हतियार समेत बरामद गरेको छ। बेलायती चालक लेविस ह्यामिल्टनले सातौं पटक फर्मुला 1 विश्व च्याम्पियनसिपको उपाधि जितेका छन्। मर्सिडिज चालक ह्यामिल्टनले आज टर्किस ग्रान्ड प्रिक्सको उपाधि जित्दै सातौं पटक विश्व च्याम्पियन बनेका हुन्।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा साबुन पानीले मिचिमिची हात धोऔं, भिडभाडबाट टाढै रहौं। नमस्कार।
नमस्कार।